आज यस्तो खुसीको खबर लिएर आएको छु, हेर्नुहोस् त। 64 वर्षको बुवा हराउनु भएको थियो, सम्पर्कविहीन हुनुभएको थियो। आज बुवा एकाएक भेटिनु भएको छ, घर पनि आइसक्नु भएको छ।
धेरै टाढाबाट आइपुगेँ।
बुवा आउनुभयो भने थाहा पाएर
बुवा आयो भने फोन गरिदियो, दिदी बुवा आया, दिदी दाजु बुवा आया। ऊ त सग्रोबाट खस्याइन गरी नि धरतीबाट उम्रियो भने त वात्तै यहाँ त्यो आए ब्यागमा बाटैमा छोडिदिए, बेहोसमा बुवा अमाल हाली चिच्याएर ठोकिएछ, मेरो बुवा आयो भनेर। खुसीको आँसु पनि बग्दो रहेछ। यति थाहा भयो कि दुःखै पर्दा थाहा हुने रहेछ। बड्डा आइसके पनि मलाई त खुसीको आँसुले पनि मैले आँखा देखेन। बड्डो त यस्तो छ त, यसलाई के गरी मान्छे बनाऊ, मैले के खुवाउने हो, यो के रोग त भयो, केही दुःख त छ कि बिना तकलिफ छ कि शरीरमा, मलाई यति सोच भयो।
त्यो भारतमा गयो भने कसैले दिएको खाने कि नखाने?
अब भारतमा म जानै जान्न।
अब भारतमा जानुहुन्न?
जान्न।
ओहो, झट्का हान्दै धेरै।
झट्का।
हेर्नुहोस् त, भारतबाट नेपाल आउँदै गर्दा हरिद्वारको बस पार्कमा अपरिचित नेपालीहरूले जुन बुवालाई चिया खान आग्रह गर्छन्, बुवाले चिया खानुहुन्छ अनि त्यसपछि त्यो विषादी हालिसकेपछि बुवा अनि त्यही ठाउँको ठाउँ बेहोस हुनुहुन्छ। बुवासँगै आउन लागेका 18 वर्षका जीवन पनि बुवासँगै हुन्छन्। जीवन भाइलाई पनि चिया खुवाइन्छ, त्यही चियामा विषादी हालिन्छन् तिनीहरूले। जब विषादी हालिसकेपछि जीवन 18 वर्षका जीवन भाइ पनि बेहोस हुन्छन्। अनि जीवन भाइ जब हष्टपुष्ट हुन्छन् अनि उनी जवानी हुन्छन्, 24-25 घन्टापछि जीवन भाइको होस आउँछ। उनी बुवालाई नदेखेपछि एकहोरो निराश हुँदै घर फर्किन्छन्। तर बुवा एकाएक कहाँ जान्छन्, कुन अवस्थामा हुन्छन् थाहा हुँदैन। जुन यो परिवार धेरै आत्तिएका हुन्छन्। ए बुवाको खोजी कार्यको लागि हामीले भिडियो राख्यौँ अनि बुवा घर आउनु भएको छ, धेरै खुसी लागेको छ। नमस्ते, हराउनु भएको बुवा, हराउनु भएको बुवा हजुर हो? आउनुभयो बुवा? आउनुभयो?
आइयो आइयो हरिद्वार।
आयो। कहाँ जानुभएको थियो? हरिद्वार। ओहो, जस इन्डियाको हावापानी खानुभयो हो।
खाइयो।
अनि बुवा तपाईँ हरिद्वारबाट नेपाल आउनु थाल्नुभएको हो, के भयो तपाईँको घटना भन्नु त?
नेपाल आउनु चिया खाइन घटना भयो।
चिया खुवाएर कसले दियो चिया?
यहाँ नेपालीले
नेपालीले। के भनेर दिए
के भन्नु दियो त्यो थाहा छैन।
तपाईँले? जस अब नाति नातिनाले दिए, नेपाली केटा रहेछन् भनेर चिया खानुभयो होइन विश्वासले।
खाइयो, विषाले खाइयो,
अनि त्यहाँभित्र के हाले? विषादी हाले।
विषादी हालेर ठल्यो,
अनि तपाईँ बेहोस हुनुभयो?
बेहोस भइयो।
पहिला कस्तो भएको थियो बेहोस हुँदा? चक्कर लाग्ने भएको थियो?
चक्कर एकैचोटि ढल्यो।
डल्लियो। कति दिनपछि तपाईँको होस आउनुभयो?
3 दिनपछि
3 दिनपछि। तपाईँसँग आएको एकजना भाइ थियो नि यहीँको, बाजे नाति नि होइन, बाजे नाति आउने भनेको जीवन भाइ, जीवन भाइ चिन्नुहुन्छ?
जीवन भाइ
अनि जीवनलाई तपाईँले खोज्नुभयो कि भएन?
मैले खोज्न सकिनँ। ऊ एकैचोटि एकैतिर लागेछ, म एकैतिर लागेँ।
ऊ पनि बेहोस तालमा, तपाईँ पनि बेहोस तालमा।
ऊ बेहोस तालमा दुईचोटि हामी दुईजना हामी बेहोस तालमा हिँड्यौँ।
ऊ जवानीबाट उसलाई खासै विष होइन समातेन, ऊ 24 घन्टापछि होस आयो, ऊ घर फर्के।
उसलाई समातेन, होस घर फर्क्यो। म एक्कासी तल पन्जाब भन्ने ठाउँमा आइयो।
ए, अनि 3 दिनपछि होसमा आइसकेपछि तपाईँ कस्तो झाडीमा हुनुहुन्थ्यो कि त्यो बाटोमा हुनुहुन्थ्यो कि कुनै ठाउँमा कुनामा हुनुहुन्थ्यो?
म जङ्गलमै थिएँ।
जङ्गलमा।
जङ्गलमा
ओहो, 3 दिनपछि तपाईँ जङ्गलमै 3 दिनसम्म।
3 दिनसम्म जङ्गलमै थिएँ।
अनि त्यसपछि होस आएपछि तपाईँ कहाँ जानुभयो?
तल पन्जाब होस आइसकेपछि तल म पन्जाबमा बजारमा आएँ।
बजारमा। बजारमा आउनुभयो।
बजारमा आइयो।
अनि बजारमा तपाईँलाई अनि त्यहाँ कसले उद्धार गरिदियो?
त्यहाँका बासिन्दाले उद्धार गरिदियो।
ए, त्यहाँको बासिन्दाले है।
त्यहाँका बासिन्दाले।
अनि तपाईँ त्यसपछि घर आउन चाहनु भएन?
घर आउने चाहने हो, चाहना उनले मैले उ गरेँ, चाहना उनले गरिदिए।
हजुर।
म घर जान्छु भन्न भने उनले होमा हालिदिए। म घरतिर आएँ।
नै मतलब कि तपाईँ एक्कासी त अब एकैचोटि घर आउनु भएको होइन, तपाईँ फेरि होसमा आइसकेपछि म घर जान्छु भने गाडी चढ्नुभयो कि भएन?
गाडीमा बसेँ, दुईचोटि म गाडीमा बसेँ।
अनि त्यसपछि के भयो? झारिदिए?
झारिदिए, गाडीवालाले झारिदिए।
किन किन?
के हो मैले त्यो थाहा भएन। एकैचोटि पैसा नभए, पैसा थिएन, एउटा 5 पैसा भएन मलाई त।
पैसा नभयो होला।
एकैचोटि तल झारिदिए।
कति थियो तपाईँसँग पैसा?
एउटा 5 पैसा थिएन,
तपाईँसँग पैसा कति थियो भारतबाट नेपाल आउँछु भन्दाखेरि त्यतिखेर?
2000 रुपियाँ थियो।
2000।
2000।
जब बुवा होसमा आउनुहुन्छ अनि नेपाल जान्छु अब घर फर्किन्छु भनेर गाडी चढ्नुहुन्छ, त्यहाँ गाडी प्यासेन्जरदेखि त्यहाँ गाडी ड्राइभर समितिले जस बुवालाई गाडीबाट झार्छन्, किनकि बुवासँग पैसा हुँदैन, त्यो अवस्थामा बुवालाई नपत्याउने खालको हुन्छ।
नपत्याइकन मलाई त्यसलाई तलतिर झारिदिने।
तपाईँले भन्नु भएन म त कसले बेहोस पारिदियो, चियामा खुवाइदियो, म घर फर्किन्छु, मलाई घर पुर्याइदिनु भनेर भन्नु भएन?
मैले भनिनँ, एकैचोटि मैले एकैचोटि नै भनियो तर झारिदिएँ,
किन भन्नु भएन? ए, जति भन्दा पनि तपाईँलाई पत्याएन।
पत्याएनन्।
अनि त्यसपछि तपाईँलाई उद्धार कसले गर्यो?
उद्धार त्यहाँको बासिन्दाले उद्धार गरिदिए।
कहाँ लगे?
मलाई पन्जाब भन्ने ठाउँमा ल्यायो।
किन लगे?
अब त यहीँ मर्छ है, अब म तँलाई उ गरिदिन्छु भनेर तलतिर पन्जाब भन्ने ठाउँमा 10 किलोमिटरभन्दा तल मलाई तल ल्याइदियो।
अनि त्यहाँ लगेर तपाईँलाई के के गराए? काम गराए कि त्यस्तै राखे?
म होटलमै लागेँ काम।
अझ त्यहाँबाट गएपछि तपाईँ आफ्नो भाडा बनाउनै होटलमा काम गर्न थाल्नुभयो।
होटलमा काममा लागेँ म।
कति दिन काम गर्नुभयो?
मैले 5-6 दिन काम गरेँ।
अनि पैसा दिए कि दिएन?
पैसा दिएन। त्यहाँका बासिन्दाले मलाई अटो चलाउनेले मलाई पैसा दियो र पछि म घरतिर लागेँ।
दर्शक पनि हेर्नुहोस् त यो दृश्य, जब बुवा घर आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो, पक्कै पनि यो फोटोबाट तपाईँले हेर्न सक्नुहुन्छ। अहिले जब घर आउनुभयो अनि चट्टै दारी सारी काटेर छोराहरूले चिटिक्कै राम्रो बनाइदिएका छन् है।
दारी बनाएँ। म त एकदम जोगीभन्दा बढी भइरहेको थिएँ।
अनि त्यो अवस्थामा तपाईँ कस्तो थियो जब तपाईँ होसमा आउनुभयो, पन्जाबमा बस्नुभयो, 6-6 दिन काम गर्नुभयो, तपाईँको दिमागमा के के खेलिरहेको थियो?
मेरो दिमाग त पागल भइसकेको थियो।
अब म बाँच्दिनँ कि,
म यो मर्छ कि भन्ने हिसाबले त्यहाँका बासिन्दाले मलाई गाडीमा बसालिदिए।
अब तपाईँलाई पनि लाग्थ्यो होला म अब त मरिन्छ कि घर देखिन्न कि भन्ने चिन्ता थियो?
मेरा त्यो घर मुख देखिँदैन भन्ने हिसाबले मेरो चिन्ता थियो।
अब के भन्नुहुन्छ, अब कसैले पनि त्यो भारतमा गयो भने कसैले दिएको खाने कि नखाने?
अब भारत म जानै जान्न।
अब भारतमा जानुहुन्न?
जान्न।
ओहो, झट्का हान्दै धेरै।
झट्का, धेरै झट्का लाग्यो, झट्का लाग्यो।
पक्कै पनि तपाईँ नजानु थियो, 64 वर्षको बुढो होइन, यस्तो बुढेसकालमा पनि नजानु थियो, तपाईँको जिद्दीले जानुभयो, आज दुःख पाउनुभयो होइन।
गयो,
आज तपाईँ घर नफर्केको भए यो परिवारमा धेरै गाह्रो हुन्थ्यो है।
गाह्रो हुन्छ।
अब त्यो दिन त मैले तपाईँलाई इन्टरभ्यू दिँदाखेरि म पनि साथमा रोएको थिएँ।
म त रोइकन बसेँ त्यतिखेर त।
समथिङ समथिङ एक महिना हुन लाग्यो होला।
मलाई त बोल्दाखेरि पनि मलाई सोच्नाले पनि मेरो आँसु बग्ने, म बोल्नै सकिनँ।
अनि बुढालाई तपाईँको बुढा श्रीमान आउनुभयो होइन, कहाँनिर तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त घरमा ढलेको थिएँ, बेहोस थिएँ।
सपना हो कि विपना भन्ने थियो?
सपना त्यो बुढा आए त चिन्दै सकिनँ, बौला जस्तो बुढा त।
किन?
यता छोराले यहाँ त बुवा आया बुवा आया, कैको बुवा आया कैको बुवा आया थाहा थिएन त्यति पनि, बेहोस भयो आफ्नो शरीर त।
ए, त्यो नचिन्ने खालको दारी सारी आएर लत्ता कपडा लगाएको, कपडै थिएन।
कपडै छैन नाङ्गै। अनि बौला आयो भने। तर त्यहाँको बासिन्दाले धेरै धर्म गरे हेर्नु। मेरो बुढालाई त धेरै त्यसलाई धन्यवाद भनेछु, धेरै धन्यवाद छ त्यसलाई।
मेरो गल्ती भइगयो, मेरो फोन नम्बर ल्याइदिए भए राम्रो हुन्थ्यो।
त्यसको फलोस् फालोस्, त्यसको बाक्लो चाक्लो होस्, त्यसको व्यापार फलोस्।
होस् होइन, तिनीहरूको फोन नम्बर ल्याइदिए भए मेरो मोबाइलमा
फोन नम्बर ल्याइदिए आज भेट गर्ने सुर थियो हेर्नु त्यहाँ। त्यो त मेरो छोरो त्यही भयो, मेरो बुढा त कोही पनि थिएन त्यहाँ।
मेरो।
हजुर।
6-7 दिन भोगो हुँदाखेरि यसले घाँस काट्न सक्थ्यो र घाँस काट्नु पठाए 1 रुपियाँ दिएन हेर्नु। यो होटलमा 6 दिन काम गर्दा एउटा पैसा नदिँदाखेरि एउटाले धर्म गरेछ हेर्नु। त्यो धर्म त्यसलाई फलोस् भनेछु मैले।
ओहो, गजब भएछ। अब जाँदैन गरे बुवा इन्डिया।
अब
यता हेर्नु त, यता यता स्वास्नी त
त गएपछि अब त बुढा न लट्ठी लाए मै हान्छु। अब
अब लट्ठी लगाएर हान्ने।
त हुल्दिने भित्र ताला मारेर निकाल्दै ननिकाल्ने।
यति धेरै खुसीको परिवार आज खुसी भएको छ हेर्नुहोस् त। हामी त्यो दिन आउँदाखेरि आज हामी नआउनुभन्दा पनि जब बुवा सम्पर्कविहीन भएबाट यो परिवार न होसमा थियो, बेहोस तालमा थियो।
त्यो मालिस गर्नु कि।
हेर्नुहोस् त, कहाँ के खाने, कहाँ लाउने, के गर्ने, बुवा कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा केही पनि थाहा थिएन। यति धेरै बेहोस तालमा यो परिवार गुन्जिरहेको थियो, यो अवस्था पाएको थियो। अनि मैले यता सोध्छु, भाइ के छ खबर?
ठिकै छ दिदी।
सबैभन्दा बधाई छ हजुरलाई, खुसी लाग्यो।
हजुर, खुसी छु दिदी अब अहिले।
जस रुँदा रुँदै बुवालाई खोज्दा खोज्दै पाउनु भएको छ।
हजुर।
ए, अनि के भन्न चाहनुहुन्छ अब बुवा?
अब सबैजनाले इष्टमित्र सबै मेरो साथीभाइहरू सबै नेपालीले यो भिडियो सक्दो सबैले सेयर गरिदिनु होला।
हजुर
सबैभन्दा अब यो भिडियो हेरेर पनि मेरा नेपालमा जति दाजुभाइ इष्टमित्र सबैजना हुनुहुन्छ, अब सबैले थाहा पाइसक्नु भयो होला मेरो बुवा कसरी र के भएर यस्तो भयो भन्ने कुरा।
हजुर
सबै नेपाली दाजुभाइहरू सतर्क रहनुहोला भन्न चाहन्छु।
बुवा आउँदा तपाईँ हेर्नुहुन्थ्यो, चिन्नुभयो?
हजुर, म यहीँ नै, मैले त चिनेन दिदी राम्रोसँग। म अनि मेरो नि होस त त्यति थिएन, अलि म दिमागले मेरो त्यति काम गरेको थिएन। अनि बाइकमा लिएर यहाँ आइदियो रहेछ एउटा त्यो छोरो पढ्नेले, अनि अलि पछि चिनेको बुवा भनेर।
ए खुसी भइकन रोइकन विपत्ति थियो यहाँ बुढा मम्मी
हजुर, को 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 रुनुभयो?
चिच्याएर खस्यो भने डाँफाबाट धेरै टाढाबाट आइपुगेँ।
अनि
बुवा आउनुभयो भने थाहा पाएर
बुवा आयो भने फोन गरिदियो, दिदी बुवा आया, दिदी दाजु बुवा आया। ऊ त सग्रोबाट खस्याइन गरी नि धरतीबाट उम्रियो भने त वात्तै यहाँ आए ब्यागमा बाटैमा छोडिदिए, बेहोसमा बुवा अमाल हाली चिच्याएर ठोकिएछ, मेरो बुवा आयो भनेर।
तपाईँ पनि हेर्नुहुन्थ्यो।
हजुर यहीँ थिएँ म पनि।
अब त खुसी छ नि, आनन्दै छ नि।
अब त खुसी, धेरै खुसी छौँ।
यहाँदेखि खुसी के मिल्ला र? अब
यहाँदेखि त अब के खुसी छ र, खुसी नै छौँ भनौँ।
है कहिले कहिले दुःखको आँसु आउँछ आमा, कहिले खुसीको आँसु आउँदैछ के।
खुसीको आँसु पनि बग्दो रहेछ। यति थाहा भयो कि दुःखै पर्दा थाहा हुने रहेछ। बड्डा आइसके पनि मलाई त खुसीको आँसुले पनि मैले आँखा देखेन। बड्डो त यस्तो छ त, यसलाई के गरी मान्छे बनाऊ, मैले के खुवाउने हो, यो के रोग त भयो, केही दुःख त छ कि बिना तकलिफ छ कि शरीरमा, मलाई यति सोच भयो।
अनि त हजुर जेठी बुहारी, तपाईँको श्रीमान पनि धेरै पिर मान्नुभयो होला विदेशमा हुनु।
हजुर हजुर, पिर मानेर पनि धेरै बाखा उहाँलाई पनि अब के गर्ने।
5 किलो घट्यो भने 5 किलो घट्नुभयो उहाँको श्रीमान चिन्ताले।
हजुर, चिन्ताले 5 किलो घटेँ भनेर भन्नुभयो। खाना पनि खाएर अनि अहिले अब बुवा भेटिनु भयो, अहिले कति हाँसी खुसी भएको छु अनि भनेर भन्नुहुन्छ।
त्यसो भने खसी काटी खाऊ,
के अरे के अरे के अरे?
वर्ष खुसी राजेसँग खसी काटेर खाऊ, रोजी बिनी खसी काटेर खाऊ, त्यस्तो भयो छोरालाई त खुसी भयो त।
हजुर हो त नि, एउटा सामान्य घरमा पालेको चल्लो त केही हराउँदा चोटपटक लाग्दा कतिको मन दुख्छ भने एउटा घरमा वर्षौँ वर्षौँसम्म यो परिवार, यो सदस्य, माया ममता स्नेह बारेको परिवार एउटा सदस्य घरबाट सम्पर्क बिन हुँदा कति मन रुन्छ होला हेर्नुहोस् त। आज जस महिना जति पुग्न थाल्यो है, महिना क्रस भएको एक महिनापछि जस यो परिवारमा खुसी छाएको छ। मैले सबैलाई अनुरोध गरेँ, तपाईँ कुनै भारतमा जुन ठाउँमा पनि कुनै ठाउँमा नयाँ ठाउँमा जानुभएको छ, अपरिचित मान्छेले यो खानुहोस् यो खानुहोस् भनेर दिन्छ भने प्लिज नखानुहोला, बरु भोकै जानुहोला गन्तव्यमा। गन्तव्यमा गइसकेपछि आफूले किनेको, आफूले त्यो पकाएको चिज खानुहोला। यस्तो आज हेर्नुहोस् त, हिमबहादुर बुवाको एउटा सङ्घर्षको एउटा पीडा जुन थियो नि कथा, त्यो यो पाठबाट धेरै कुरा सिक्न सकिन्छ।